तपाईँ जति नै आफूले आफूलाई शक्तिशाली सम्झनुहोस्, तर तपाईँ एक्लैले सफलता प्राप्त गर्न गाह्रो हुन्छ। जस्तो मैले अगाडिको एक दुई दिन अगाडि म यस्तो जङ्गलमा घुम्नलाई गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि मैले के देखेँ भने ठाउँमा एउटा चिल आएको स्थानमा उड्दै उड्दै आइपुग्यो। अनि मैले हेरिराखेँ, ओहो कहाँबाट आयो भनेर। अनि त्यसको पछि पछि कागहरू त्यसको पछि पछि आइरहेको थियो। मैले एकछिन मजासँग हेरेँ, किन यसको पछि पछि कागहरू आइरहेछ भनेर यसो हेरिरहेको थिएँ मैले। अनि त्यो हेर्ने क्रममा चाहिँ त्यो कागहरूले त्यो एउटा गिद्धलाई चाहिँ धेरै कागहरू मिलेर त्यसलाई ठुङ्गिरहेको थियो। सबैले वरिपरि त्यसलाई लखेटिरहेको थिए, ठुङ्गिरहेको थियो, त्यो भागिरहेको थियो। मैले यो पहिलापटक देखेँ, मैले किन त्यस्तो गर्यो, कागहरूले चिललाई किन ठुङ्ग्यो भनेर मलाई त थाहा छैन। तर यसो हेर्दाखेरि कागभन्दा चिल चाहिँ धेरै गुणा ठुलो र पावरफुल पनि छ। तर त्यो पावरफुल भएर मात्रै पनि भएन, किनकि कागको समूह धेरै थियो। कागहरू लगभग समूह 20-25वटा कागहरू थिए अनि चिल चाहिँ एउटा मात्रै थियो। त्यो भएको कारणले पनि छैन। तपाईँ एक्लै मै शक्तिशाली हुँ, म सबैभन्दा शक्तिशाली छु, मसँग सबै कुरा छ, म भन्दा ठुलो कोही छैन भने तपाईँले यस्तो आफ्नो अहमताको एउटा घमण्ड गर्नुहुन्छ भने तपाईँलाई तल खसाल्नमा केही पनि समय लाग्दैन। किनकि हामीले त्यो चिलको एउटा इक्जाम्पल मैले दिइहालेँ तपाईँहरूलाई। चिल वास्तवमा एक्लै हिँड्नुको कारणले गर्दाखेरि कागहरूले त्यसमाथि हमला गरे। चिलले चाहन्थ्यो भने काग र चिल लड्थे भने कागले अवश्य पनि हार्नु पर्थ्यो। तर चिल एउटा थियो, काग धेरै थिए, कागको समूह थियो, चिल एक्लै हिँडिरहेको थियो। त्यही भएर मानिसहरू शक्तिशाली छु, मसँग सबै छ, म नै ठुलो मान्छे हुँ भन्ने यस्तो अहम पालेर मानिसहरू हिँड्छ भने तिनीहरूलाई तल झर्न कसैले पनि रोक्न सक्दैन। तिनीहरू आफ्नो ठाउँबाट तल एक दिन झर्नु नै पर्छ। सो तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सामूहिक हुने प्रयास गर्नुहोस्, समूहमा रहनुहोस्, सबैसँग आत्मीयताको व्यवहार गर्नुहोस्, सबैसँग मिल्नुहोस्। र तपाईँ एक्लो हुनुहुन्छ भने तपाईँ एक्लो मसँग सबै कुरा छ, मैले सबै जानेको छु भन्ने यस्ता घमण्डको साथ तपाईँ हिँड्नुहुन्छ भने तपाईँ अवश्य नै गिद्धले जसरी तपाईँले दुःख पाउनुहुन्छ। सो पब्लिक रिलेसन जीवनमा एकदमै आवश्यक छ। तपाईँसँग पैसा नहोस् तर तपाईँले यो पब्लिक रिलेसन राम्रो बनाउनु भयो भने तपाईँलाई जीवनमा अगाडि बढ्न धेरै नै सहयोग पुग्छ। सबैलाई राम्रो व्यवहार गर्नुहोस् र सबैसँग मिल्नुहोस्।